दर्शकवृन्द नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कवीर पन्त। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत पर्ने विभिन्न क्याम्पसहरूमा यति बेला स्ववियु निर्वाचनको चहल पहल एकदमै बढी देखिन्छ। त्यसै क्रममा हामी यति बेला कैलाली बहुमुखी क्याम्पसमा आएका छौँ। कैलाली बहुमुखी क्याम्पसमा यही चैत्र 27 गते हुन गइराखेको स्ववियु निर्वाचनको लागि अखिल क्रान्तिकारीबाट स्ववियु सभापति पदका उम्मेद्वार अखिल क्रान्तिकारी कैलाली जिल्ला उपाध्यक्ष पवन सुनार यति बेला हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पवन सर।
धन्यवाद।
सभापतिको रूपमा विद्यार्थीमाझ आउनु भएको छ अखिल क्रान्तिकारीबाट। किन आउनुभयो, के का लागि कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले तपाईँलाई आफ्नो मत दिने?
पहिलो कुरा त विद्यार्थी नेता विद्यार्थी हुनुपर्छ। विद्यार्थी नेताका अगाडि विद्यार्थी किन लगाइयो भने त्यो विद्यार्थी जुन क्याम्पसमा हामी स्ववियु लड्ने हो त्यो क्याम्पसको रियल विद्यार्थी हुनुपर्छ, वास्तविक विद्यार्थी हुनुपर्छ। त्यही भावना अनुरूप हामीले, हजुरलाई थाहा नै छ, हामीले सुदूरपश्चिम विश्वविद्यालयमा अहिले हुन गइरहेको 27 गते हुन गइरहेको निर्वाचनमा हामी हाम्रा हरेक क्याम्पसमा वास्तविक विद्यार्थीहरूलाई नै ल्याएर उम्मेदवारी घोषणा हामीले गरेका छौँ। र यो क्याम्पसमा पनि, यो क्याम्पसका र यो विश्वविद्यालयका भन्छु म त, यो क्याम्पसभन्दा पनि बढी फोकस मेरो विश्वविद्यालयमा नै हुन्छ। विश्वविद्यालयमा भएका शैक्षिक व्यथिति, विकृति र विसङ्गतिहरूलाई चाहिँ चिर्दै त्यसलाई न्यूनीकरण गर्दै र शैक्षिक गुणस्तरमा वृद्धि गर्ने कुराहरूको लागि त्यसमा पहल गर्नको लागि चाहिँ मेरो कैलाली बहुमुखी क्याम्पसमा स्ववियु सभापतिको रूपमा उम्मेदवारी हो।
सभापतिको रूपमा आउनु भएको छ, विद्यार्थीहरूले धेरै अपेक्षा गरेका छन् होला। खासमा तपाईँको 5 बुँदामा भन्नु होला, टप 5 एजेन्डाहरू के के छन्? अब कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिमकै सबैभन्दा ठुलो क्याम्पस होइन, यहाँ धेरै संकायमा अध्यापन हुने गरेको पाइन्छ। के छन् तपाईँको मुख्य एजेन्डाहरू?
मेरा एजेन्डाहरू, हाम्रो अखिल क्रान्तिकारीको एजेन्डाहरू तपाईँले टप 5 भन्नुभयो, म बुँदागत रूपमा नै भन्छु। हुन त हाम्रा थुप्रै कुराहरू छन् यो क्याम्पसमा गर्नुपर्ने धेरै कामहरू छन्, हामीले अथवा विद्यार्थी नेताहरूले गर्नुपर्ने धेरै कामहरू छन्। तथापि सबैभन्दा महत्त्वपूर्ण भनौँ छुटाइ नहुने एउटा समस्या, हामीले जितिसकेपछि छुटाउनै नहुने र पहिलो नम्बरमा समस्याको समाधान गर्नुपर्ने समस्याको रूपमा रहेको छ किताबको समस्या। किताबको समस्या थुप्रै विद्यार्थीहरू अहिले किताब पाइँदैन, लाइब्रेरीमा हामी 1000 रुपियाँ तिर्छौँ तर एउटा किताब पाउँछ, त्यही किताब बजारमा किन्दाखेरि 400-500 आउँछ दाइ भनेर मलाई गुनासोहरू गर्छन्। त्यो विद्यार्थीहरूले एउटा कुरा त्यहाँनिर चाहिँ के बुझ्नुपर्छ भने किताबलाई एक्सचेन्ज गर्ने अफर छ लाइब्रेरीबाट, त्यो चाहिँ तपाईँहरू त्यो अवसर पनि तपाईँहरू लिनुहोला। बाँकी किताबको समस्या कसरी समाधान गर्ने, हामी किताब ल्याउँछौँ, किताबको उपलब्धता गर्छौँ, किताब लाइब्रेरीमा ल्याउँछौँ भन्दै नेताहरू कुर्लिरहेको देख्छु। तर किताबको उपलब्धता कसरी हुन्छ? आखिर यो सुदूरपश्चिम विश्वविद्यालयमा किताबको उपलब्धता नहुन दिने या नहुने कारणहरू के हुन् त भन्दाखेरिमा सुदूरपश्चिम विश्वविद्यालयका अन्तर्गतका आङ्गिक क्याम्पसहरू सीमित छन् र यहाँ सीमित विद्यार्थी सङ्ख्या भएको कारणले हाम्रा बुक लेख्ने राइटरहरू जुन लगानी लगाएर किताब लेख्नुहुन्छ ती अथरहरूले चाहिँ आफ्नो लगानी पनि फिर्ता नहुने अवस्था देख्दाखेरि चाहिँ उहाँहरूले किताब लेख्न मानेको हुँदैन। त्यो चाहिँ अवस्थाको अन्त्य गर्नको लागि हाम्रा युजिसीहरू छन्, विभिन्न एनजिओ आइएनजिओहरू संस्थाहरू जसलाई सरकारी विश्वविद्यालयलाई सहयोग गर्ने संस्थाहरू छन् र यो हाम्रो विश्वविद्यालयले पनि सहयोग गरेर ती अथरहरूलाई, ती राइटरहरूलाई अनुदानको चाहिँ केही अनुदान चाहिँ प्रदान गरेर उहाँहरूको लगानीको सुनिश्चितता गरिदिने हो भने किताबको समस्या सहजै हल हुन्छ। र हामी त्यो प्रक्रियालाई यदि अखिल क्रान्तिकारीले जित्छ भने त्यो प्रक्रियालाई हामी छिटोभन्दा छिटो अगाडि बढाएर किताबको उपलब्धता हामी त्यसरी गर्ने योजनामा छौँ।
त्यही किताबको समस्या भन्नुभयो, टप 5 हामीले सोधेका छौँ।
एकदमै एउटा किताबको समस्या भयो। अर्को समस्या के छ भने हाम्रो क्याम्पसमा एउटा फ्याकल्टी वाइज भनौँ न, एउटा संकायमा एउटा स्पिडको इन्टरनेट, एउटा हाई स्पिड इन्टरनेटको जरुरी छ। यहाँ इन्टरनेट छ तर इन्टरनेटको व्यवस्थापन छैन। इन्टरनेटको अहिले टेक्नोलोजीमा यति एडभान्स भइराख्दाखेरि हामी डिजिटल केएमसीको अवधारणा ल्याइराखेका छौँ। अब केही थाहा छैन अवधारणा, आफूलाई त्यो डिजिटल केएमसी भन्ने के हो भन्ने कुरा थाहा नपाएका नेताहरू पनि डिजिटल केएमसी भनिराखेका छन्। तर डिजिटल केएमसी बनाउनका लागि एउटा मिनिमम रिक्वायरमेन्ट भने त इन्टरनेट हो।
होइन, वाइफाई छ, सबै ठाउँमा राउटरहरू देखिन्छन्, तर त्यसको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि त्यसको व्यवस्थापन भएको छैन। त्यो व्यवस्थापनलाई पनि हामीले जोड दिनु पर्यो। अर्को समस्याको रूपमा यहाँ के रहेछ भने महिलाहरूलाई चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ समस्या जो सेनिटरी प्याड, जो मेन्सुरेसनको पिरियडमा सेनिटरी प्याड चाहिएको हुन्छ, त्यो सेनिटरी प्याडको व्यवस्था मात्र होइन कि त्यसलाई निरन्तरता दिने। हाम्रो व्यवस्था त यहाँभन्दा अगाडि एउटा अलिअलि देखाउनका लागि सोबिउले गरेकै हो, तर मेरो विचारमा मलाई के लाग्छ भने त्यो निरन्तर चाहिने प्रक्रिया हो। त्यो बाह्रै मास 24 घन्टा सातै दिन त्यो चाहिँ चाहिने भएको कारणले हामीले चाहिँ त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ भने जस्तै महिलासँग सम्बन्धित संस्थाहरू हुन्छन्, महिला हकितका लागि चाहिँ काम गर्ने, त्यसका लागि चाहिँ दिनरात खटिने सरकारी तथा गैर सरकारी संस्थाहरू छन्। हामी ती संस्थाहरूसँग चाहिँ सम्झौता गर्न सक्छौँ। निश्चित समय 2 वर्ष 4 वर्षको लागि रिन्यू हुने गरी हामी ती संस्थाहरूसँग हाम्रो सरकारी क्याम्पस भए हुनाले हामी सरकारी संस्था अर्ध सरकारी संस्थासँग चाहिँ एउटा सम्झौता गरेर हामी त्यो सेनिटरी प्याडको व्यवस्थापन र निरन्तरताको लागि हामी त्यसमा पहल अगाडि बढाउँछौँ। अर्को कुरा सुदूरपश्चिम भाषा संस्कृतिको धरोहर एउटा चाहिँ केन्द्र मानिन्छ। भाषा संस्कृति र हाम्रा परम्परागत एउटा चालचलन जोबाट विकृति मात्रै पनि हामीले हटाइदिने हो भने पनि त्यसले एउटा राम्रो सन्देश देशभरिमै हामी चिनिने आधार हाम्रो भाषा संस्कृति हो। हाम्रा सुदूरपश्चिम विश्वविद्यालयले अहिले के गरिराखेको छ भने कुनै तिहार हुन्छ, मानौ गौरा पर्व भयो, गौरा पर्वमा बिदा दिने चलन छ। अब गौरा पर्वमा बिदा दिइराख्दाखेरि गौरा पर्व कसरी मनाउँछन् त, खासमा सुदूरपश्चिममा गौरा पर्व कसरी मनाउँदो रहेछन् भन्ने कुरा विद्यार्थीहरूले थाहा पाउन पाएनन्। बरु त्यो दिन बिदाको कटौती गरौँ, क्याम्पसमै गौरासँग सम्बन्धित एउटा चाहिँ डेउडा कार्यक्रम या त गौरा कसरी मनाइन्छ भन्ने कुरा ती विज्ञहरूलाई बोलाउँ, तिनीहरूबाट एउटा कार्यक्रम गरौँ। एक त्यसको फाइदा के हुन्छ भने हाम्रो संस्कृति पनि बच्यो, प्लस हामी हाम्रा विद्यार्थीहरू पनि भनौँ न एउटा चाहिँ सांस्कृतिक रूपले चाहिँ एउटा एकअर्कासँग जोडिने, एकअर्कासँग भावनात्मक सम्बन्ध चाहिँ गाँसिने एउटा बलियो आधार बन्ने भएको कारणले त्यो पनि हाम्रो एजेन्डामा र हाम्रो पहलमा यो कुराहरू पनि अगाडि बढ्नेछ। त्यसै गरी हाम्रो क्याम्पसमा थुप्रै खेलाडीहरू छन्, थुप्रै खेल खेल्ने विभिन्न किसिमका खेलहरू खेलिया देखिन्छ, तर ती विद्यार्थीहरूको लागि, ती खेलाडीहरूको लागि के हामीसँग पर्याप्त मात्रामा खेलकुद सामग्रीहरू छ त? यदि भए पनि त्यसको व्यवस्थापन गर्न सकेका छैन। अब स्पोर्ट्स क्लब खोलियो, त्यो क्लब खोलियो, त्यसमा जिम्मेवार एक कसैलाई दिइयो भन्दाखेरि केही समयसम्मको लागि त्यसलाई चाहिँ नि एउटा बनाइयो, खेलकुद सामग्रीहरू अलिअलि उपलब्ध गराइयो, तर त्यो लामो एउटा दिगो रूपमा त्यसको व्यवस्थापन भएन। मेरो विचारमा मलाई के लाग्छ भने सोबिउको मातहतमै हुने गरी एउटा स्पोर्ट्स क्लब, व्यवस्थित स्पोर्ट्स क्लब बनाइनुपर्छ र सोबिउको एउटा जिम्मेवार सदस्यलाई त्यसको जिम्मा दिइनुपर्छ। उसको सोबिउ कार्यकालभरि नै एउटा स्पोर्ट्सलाई हेर्ने जिम्मा दिँदाखेरि चाहिँ एउटा एकद्वार प्रणाली पनि हुन्छ र खेलकुदका सामग्री खरिद बिक्री गर्दाखेरि क्याम्पस प्रशासनसँग समन्वय गरेर आवश्यक सामग्रीहरू खरिद गर्दाखेरि पनि एउटा सम्पूर्ण विद्यार्थीहरूको नेतृत्व गर्ने सोबिउ मार्फत जाँदाखेरि अझ व्यवस्थित हुन्छ। अर्को कुरा नछुटाइ नहुने कुरा, अर्को अहिले हामी सोबिउ निर्वाचनमा छौँ। सोबिउ निर्वाचनमा होमिराख्दाखेरि अहिले पनि कति विद्यार्थीहरूले चुनावमा भाग लिन पाएनन्, चुनावमा भाग लिन पाएनन्। यो भनिराख्दाखेरि कतिपय सङ्गठनका साथीहरू कुर्लिन सक्छन्, फेरि चर्को आवाजले हामीलाई हाम्रो आलोचना गर्न सक्छन्, तपाईँहरूले नै विरोध गर्नुभयो, त्यसकारण हामीले भोट हाल्न, विद्यार्थीहरूले भोट हाल्न पाएनन्, हामीले त आवाज उठाएकै हो भन्लान्। तर खबरदार, म यसमा भन्न चाहन्छु, यसमा नाटक गर्न जरुरी छैन। किनभने यहाँभन्दा अगाडि नेविसङ्घ अखिलले जितिराख्दाखेरि पहिला जान्नु पर्दैन, पहिला बुझ्नु पर्दैन, कार्यविधि ऐनमा के लेखेको छ विश्वविद्यालयको भन्ने कुरा, विश्वविद्यालयको कानुन, विश्वविद्यालयको नियम नै नपढिकन कसरी 2 वर्ष बित्यो त? त्यहाँ प्रश्न के लेखेको छ भने नियमित सेमिस्टरमा नियमित अध्ययन गर्ने विद्यार्थीले भर्ना गरिनुपर्ने भनेको छ। त्यो ऐनलाई, त्यो चाहिँ कार्यविधिलाई परिवर्तन गर्नतर्फ लागेको भए, संशोधन गर्नतर्फ लागिदिया भए सोबिउ अहिले त सबै विद्यार्थीहरू अहिले चुनावमा होमिन पाउँथे नि, तर अन्तिममा के भयो भने विद्यार्थीको नजरमा राम्रो बन्ने, विद्यार्थीको नजरमा चाहिँ अलिकति ए हामीले त आवाज उठाएको हो, यिनीहरूले मानेनन् भन्ने किसिमले चाहिँ गर्न खोज्दाखेरि चाहिँ हरेक नियम हुन्छ, हरेक चाहिँ संस्थाको आफ्नो कानुन हुन्छ, त्यो कानुन विपरीत चाहिँ सबै कुराहरू गर्न खोज्यो भने त्यसले एउटा मूर्त रूप लिन सक्दैन र सार्थकता पनि हुँदैन। र हाम्रो पहलमा, अखिल क्रान्तिकारीको पहलमा अब के हुनेछ भने त्यो कहाँनिर चाहिँ मिस्टेक भएको छ त, कहाँनिर चाहिँ हुन त रियल विद्यार्थीहरू जसले निरन्तर यो कैलाली बहुमुखी क्याम्पसलाई आफ्नो शैक्षिक थलो बनाएर पढिराख्नु भएको छ, उहाँहरूले भोट हाल्न नपाउने, चुनावमा आफूले मन परेको नेतालाई छान्न नपाउने चाहिँ व्यवस्था कसरी भयो, कुन चाहिँ कार्यविधिले रोकेको छ, त्यो कार्यविधिलाई एउटा चाहिँ समग्र विश्वविद्यालयमा सिनेटमा नै त्यो कुरालाई लिएर कुलपति उपकुलपतिसम्म पनि समग्र समेटेर उहाँहरूले चाहिँ यो कुरालाई राखेर संशोधन गरिनुपर्छ र अन्य अब आउने निर्वाचनमा चाहिँ सबै विद्यार्थीहरूले भोट हाल्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरामा हाम्रो पहल सबैभन्दा पहिला विश्वविद्यालयतर्फ हुनेछ।
ठिक छ, यहाँको एजेन्डा पनि सुन्यौँ हामीले। भर्खरै तपाईँले सोभियुको कुरा पनि जोड्नु भएको थियो। पछिल्लो सोभियु निर्वाचनमा तपाईँ आफै पनि सोभियु सभापति पदमा उम्मेदवार हुनुहुन्थ्यो तब, तर पराजित हुनुभयो। तपाईँले पछिल्लो समय यो 2 वर्षको कार्यकाल जुन सोभियुको रहेको छ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? ठ्याक्कै हजुरको दृष्टिमा के छ सोभियु सम्बन्धी?
एकदमै सोभियु 2 वर्ष कार्यकाल उहाँहरूले चलाउनु भएको छ। 2 वर्षमा अनेरा सोभियुबाट सभापति जित्नु भएको थियो, अनेरा सोभियुले सभापति लियो। त्यसपछि तलका अधिकांश सदस्यहरू नेवी सङ्घ सचिव, कोषाध्यक्ष र बहुमत सहितको नेवी सङ्घ कैलाली बहुमुखी क्याम्पसको सोभियुमा थियो। र सर्वप्रथम त म के भन्न चाहन्छु भने सोभियुका सदस्यहरू यहाँभन्दा अगाडि जितेका सोभियु सदस्य चाहिँ गैर जिम्मेवार र निकममा पनि त मैले कसैमा पनि देखेन, किनभने उहाँहरूले चुनावमा भोट माग्दाखेरि एउटा सपना बाँड्नुभयो। हुन त मलाई लाग्छ जुन सङ्गठनबाट उहाँहरूले जित्नुभयो, जुन सङ्गठनबाट उहाँहरूले प्रतिनिधित्व गर्नुभयो, त्यो सङ्गठनमा भविष्य नदेखेर पनि होला सायद उहाँहरूलाई अवसरका कुराहरू होलान्। अहिले हामी देखिरहेका छौँ सबै मान्छेहरू अहिले सोभियुमा जितिसकेका चाहिँ नेताहरू, नेता भइसकेका, एकचोटि नेतृत्व गरिसकेका साथीहरू दोहोरिँदैछन्, हामी यो गर्छौँ, त्यो गर्छौँ, अझ गर्छौँ, अझ सपना पुरा गर्छौँ भनेर दोहोरिरहेका हामी देखिरहेछौँ। र विद्यार्थीहरूको मैले यसमा आलोचना भनेर धेरै आलोचना पनि म गर्न चाहन्न, मूल्याङ्कन विद्यार्थीहरूको हातमा छोड्न चाहन्छु म। तर केही कामहरूको सुरुवात जो गरिएको छ, सुरुवात गरेको कुरामा मैले हिजो पनि भनेको, एउटा प्रतिपक्ष भएर पनि एउटा राष्ट्रिय लेभलको टेलिभिजनमा गएर पनि उहाँहरूले राम्रो गर्नु भएको छ भनेको थिएँ मैले। तर पछि आउँदाखेरि त त्यो नाटक रहेछ, देखाउनका लागि गरिया रहेछ भनेपछि केही समयका लागि क्षणिक चाहिँ आफूलाई भनौँ न एउटा चाहिँ भाइरल भन्छ, एउटा चाहिँ आफूलाई भयङ्करै गरे देखाउनका लागि सोभियु टिमले जुन काम गरियो त्यो काममा म पूर्ण रूपमा सन्तुष्टि छैन र विद्यार्थीहरू पनि छैनन्। अर्को कुरा, अस्ति मात्रै एउटा घटना तपाईँहरूलाई थाहा छ कि छैन, यहाँ सुझाव पेटिका विद्यार्थीहरूले आफै फुटाए। सुझाव पेटिका राख्दाखेरि सुझाव पेटिकाहरू ठाउँ ठाउँमा राख्यो। त्यो सुझाव पेटिका विद्यार्थीहरूको, हरेक विद्यार्थीहरूले आफ्नो फीबाट 50 रुपियाँ 60 रुपियाँ कति हुन्छ त्यो क्याम्पसले लिन्छ सोभियुको लागि भनेर लिन्छ। त्यो पैसा जम्मा गरेको पैसा सोभियुको खाताबाट त्यो बक्सहरू किन्नमा प्रयोग भएको छ। किन प्रयोग भयो त भन्दाखेरिमा विद्यार्थीका हक अधिकारहरू, विद्यार्थीहरूका गुनासो सुन्नको लागि ती मतपेटी के अरे सुझाव पेटिकाहरू राखिए। तर ती सुझाव पेटिकामा 2 वर्षसम्म पनि ती सुझावहरू हेरिएनन्, त्यो खोलिएनन्, त्यो तालाको चाबी हराए जस्तो खोलिएनन् र विद्यार्थीहरू आफै फोड्न बाध्य भए। मलाई भन्दै हुनुहुन्थ्यो विद्यार्थीहरू, मैले 2 वर्ष अगाडि मैले 6 महिना चुनाव भएको 4-5 महिना पछाडि मैले यी समस्या राखेको थिएँ, ती समस्याहरू मैले आफै खोलेर आफै हेर्नु पर्यो। त्यहाँभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। अब विद्यार्थीहरू सचेत भइसकेका छन्, 2 वर्ष कार्यकाल विद्यार्थीहरूले राम्रोसँग बुझेका छन्। अब भ्रममा पर्दैनन् विद्यार्थीहरू। अबको मूल्याङ्कन, अबको विद्यार्थीहरूको विश्लेषण, एउटा चाहिँ मूल्याङ्कन गर्ने क्षमता, मैले यो सबै कुराहरू भनौँ न परिवर्तन भएको छ, फरक भएको छ। अब भेगिए नारा लगाएर चाहिँ नातावाद कृपावाद गरेर पैसा बाँडेर विद्यार्थीहरू अब आफ्नो बनाउन नसकिने अवस्था छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु सोभियुलाई। र सोभियुले गरेको जुन यो एउटा नाटक भनौँ न, एउटा चाहिँ गर्न खोजेको देखाइने तर भ्रम छरिने, त्यो वास्तवमा त्यस्तो नभएको केही केही कामहरू पुरा भएका कामहरूको म खुलेर प्रशंसा गर्न सक्छु। यो होइन कि हाम्रो विपक्षीले गरेको राम्रो काम पनि नराम्रो भन्ने पक्षमा म हुँदै होइन। अखिल क्रान्तिकारी कहिले पनि त्यस्ता झुटा कुराहरू गर्दैन। हुन कतिपय सोभियुका साथीहरू मेरै बारेमा या अखिल क्रान्तिकारीको बारेमा झुटा कुराहरू प्रचार गरिरहेको म देख्दैछु। म के सोच्दछु, म के ठान्दछु, मेरो विचारमा के लाग्छ भने कमजोर मान्छेले आलोचना गर्छ, बलियो मान्छेले अरूलाई सुझाव दिन्छ र म कमजोर मान्छे होइन। मैले उहाँहरूलाई बेला बेलामा मैले सुझाव पनि दिएको, मैले यस्तो गर्नु छ, यस्तो गर्दाखेरि राम्रो हो भनेको पनि हो। उहाँहरूलाई दम्ब भयो, उहाँहरूलाई बहुमतको, कसैलाई बहुमतको दम्ब भयो, कसैलाई मैले चाहिँ विद्यार्थीको मत पाएर जितेको दम्ब भयो। त्यो दम्ब, त्यो घमण्डलाई अबको निर्वाचनमा विद्यार्थीहरूले तोड्नेछन् भन्न पनि चाहन्छु।
सोभियुको कामहरूलाई विश्लेषण गर्दै गर्दा तपाईँ आफै पनि अहिले सभापति पदमा उम्मेदवार हुनुहुन्छ, भोलि तपाईँ पनि निर्वाचित भएर सोभियु सभापति बन्नुहुन्छ होला। तपाईँले पनि धेरै सपनाहरू बाँड्नु भएको छ विद्यार्थीहरूमा। हामी कसरी तपाईँलाई पत्याउने कि तपाईँ उहाँहरूभन्दा फरक हुनुहुन्छ? के थाहा भोलि तपाईँले पनि त्यस्तै काम गर्ने हो कि, जस्तै तपाईँले भन्नुभयो जुन किसिमले विश्लेषण गर्नुभयो होइन, भोलि तपाईँको हातबाट पनि त्यही हुने हो कि भन्ने हामीलाई पनि त्यो किसिमको प्रश्न आउन सक्छ होइन।
तपाईँ उहाँहरूभन्दा फरक हो भनेर कसरी भन्न सक्नुहुन्छ?
यस्तो छ, पहिलो कुरा त विगत 25-30 वर्षदेखि हामी देखिरहेका छौँ अखिल र नेवी सङ्घले यो क्याम्पसको स्ववियु चलाइराखेका छन्। इतिहासमा क्रान्तिकारीहरूलाई या त विद्यार्थीहरूले भरोसा गरेनन् या त कुनै विशेष परिस्थितिका कारणले क्रान्तिकारी विद्यार्थीको माझमा आउन सकेन अहिलेसम्म। यो रियल कुरा हो। र अखिल नेवी सङ्घले विगत 20-25 वर्षदेखि त त्यही सपनाहरू बाँडेको छ, त्यही गर्छु भनेको छ, ती विद्यार्थीहरूको लागि गर्छु भनेको छ। तर क्याम्पसको हालत हामी देखेका छौँ, विद्यार्थीको अवस्था हामीले देखेका छौँ, शैक्षिक गुणस्तर हामीले देखेका छौँ। भन्यो भने कतिचोटि चाहिँ सपना बाँड्ने त। तर अखिल क्रान्तिकारी यहाँभन्दा अगाडिको म उम्मेदवार हुँदाखेरि म झिनो मतले हारेको मान्छे हो। त्यति बेला हारिराख्दाखेरि मैले आफ्ना एजेन्डाहरू बनाएको थिएँ र ती एजेन्डामा काम गर्ने मैले प्रतिबद्धता पनि मैले आफ्नो मनमा नै र बाहिर पनि मैले दर्शाएको थिएँ। तर विशेष कारणले भर्ना प्रक्रिया नै नभएर मेरा आफ्नै क्लासको साथीहरू या त मेरा आफ्नै मलाई मेरा शुभचिन्तकहरू मलाई चाहिँ गर्न सक्छ भन्ने विश्वास भएका भोटर्सहरू, मेरा प्रिय भोटर्सहरूले पनि भोट हाल्न नपाएपछि मैले त्यसमा हार बेहोर्नु परेको थियो। र अब म के भन्न चाहन्छु भने अबका दिनमा मलाई किन विश्वास गर्ने त भन्दाखेरिमा पहिलो कुरा, कुनै पनि कुरा कुनै पनि मान्छे कस्तो छ भन्ने कुरा थाहा पाउनुको लागि टेस्ट गर्नुपर्छ। अनि कैलाली बहुमुखी क्याम्पसमा अखिल नेवी सङ्घहरू विगत 20 वर्षदेखि टेस्ट छन्, अझ काम गर्दैनन्, अझ आँखामा छारो हालिहाल्छन् जसरी पनि। तर अखिल क्रान्तिकारी पहिलोचोटि एकचोटि पराजित भइसकेपछि निरन्तर रात दिन निद भोग नभनी विद्यार्थीका लागि काम गर्ने मान्छे म पवन सुनार र हाम्रो सङ्गठन अखिल क्रान्तिकारीलाई एकचोटि चान्स दिँदाखेरि चाहिँ हामी इतिहासमा नभएको कामहरू इतिहासले एउटा चाहिँ नि याद गर्ने गरी म काम गर्न चाहन्छु। म त्यो काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र म हरेक कुराहरू म काम समस्याको समाधान सहितको समस्या म विद्यार्थीहरूको माझ राख्दैछु र विद्यार्थीहरूले पनि ढुक्क के हुनु पर्यो भने पवन सुनारले र अखिल क्रान्तिकारीले सक्ने भन्दा केही कम मात्रामा 100%मा हामी काम गर्न सक्छौँ भने 80-90% मात्रै हामी बोल्ने गरेका छौँ। किनभने कम बोलेर बढी गर्नु राम्रो कुरा हो। बढी गरेर अहिलेको चाहिँ सोभियु टिम जस्तो बढी बोलेर त्यसमध्ये केही पनि पुरा नहुने, पुरा हुन खोजेर पनि भनौँ न सुरुवात गरिने र बिचैमा छोडिने किसिमका कुराहरू नहुन्। यी कुराहरू यदि मैले भनेको कुराहरू तपाईँहरूलाई आलोचना लागिरहेको छ भने म सम्पूर्ण मेरा प्रिय विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको घोषणापत्र हेर्नुहोस्, यहाँभन्दा अगाडिको घोषणापत्र हेर्नुहोस्। यदि तपाईँहरूसँग छैन भने मलाई मेसेज गर्नुहोस्, वाट्सएपमा, इमेलमा, मलाई चाहिँ फेसबुकमा मेसेज गर्नुहोस्, नम्बरमा कल गरेर मलाई माग्नुहोस्, म घोषणापत्र तपाईँहरूलाई उपलब्ध गराउँछु। र त्यो घोषणापत्र हेर्नुहोस् र यिनीहरूको काम तपाईँहरूको आँखा अगाडि छ, हेरेर एकचोटि मूल्याङ्कन गरिदिनुहोस्। 5% पनि घोषणापत्र अनुसारको काम भएको छैन। सुरुवाती चरणमा काम भयो, कामलाई देखाउनका लागि गरिने होइन। अनि सबैभन्दा बढी गुनासो मलाई सोभियुसँग के छ भने मैले यो काम गरेँ, मैले यो काम गरेँ, मैले यो काम गरेँ भनेर औँलामा काउन्ट गरेर केही पनि हुनवाला छैन। नीतिगत रूपमा निर्णय के भयो त? यो सोभियु कार्यकालमा नीतिगत काम के भयो? नीति बनाउने कुरा ठुलो हो, काम गर्ने कुराहरू क्षणिक एक दुई काम गर्ने कुरा, दुई चार काम गर्ने कुरा, 8-10 काम गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो विद्यार्थीहरूले मूल्याङ्कन गरेकै हुन्छ। तर नीतिगत काम के भयो, नीतिगत निर्णय के भयो, विश्वविद्यालयलाई बदल्ने कुरामा, शैक्षिक गुणस्तर बदल्ने कुरामा नीतिगत निर्णय के भएको छ, त्यो विद्यार्थीहरूले अब सोध्नुपर्छ। ती सोभियुका सभापति, सचिव र निवर्तमान सदस्यहरू, सम्पूर्ण सदस्यहरूलाई सोध्नुहोस् विद्यार्थीहरूले ती नीतिगत निर्णय के गर्नु भएको छ, जो तपाईँहरूले गरेको निर्णय इतिहासले याद गरोस्, वर्षौँसम्म पनि त्यो निर्णय लागू होस्। विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरूमा के छ, विद्यार्थीको हक अधिकार उपलब्ध गराउने कुरामा के छ, विद्यार्थीले न्याय पाउने कुरामा के छ, विद्यार्थीले छात्रवृत्ति पाउने कुराहरूमा के छ भन्ने कुराहरू बुझ्नुपर्नेछ र ती कुराहरू बुझेर मात्रै विद्यार्थीहरूले अब भोट दिनेछन्। र त्यसकारण म यी कुराहरू यिनले गरेका गल्तीहरूलाई नदोहोऱ्याउँदै र सच्याउँदै यीभन्दा अझ उत्कृष्ट काम गर्न सक्छु भन्ने मैले विश्वास राखेको छु।
कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ। अन्तिममा विद्यार्थीहरूमा आज के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा म विद्यार्थीहरूलाई केही भन्न चाहन्छु। विगतका लामो समय मैले कैलाली बहुमुखी क्याम्पसमा बिताएको छु। यहाँका विद्यार्थीहरू मलाई लाग्छ अन्य क्याम्पसमा म सुन्छु पैसा बाँडेर जितेको, पैसा खाएर जितेको, कोठा भाडा तिरिदिएर भोट साटेको, नोटसँग भोट साट्ने विद्यार्थीहरू हुनुहुन्छ। मलाई लाग्छ कैलाली बहुमुखी क्याम्पसमा त्यस्तो विद्यार्थी हुनुहुन्न। यहाँ हरेक विद्यार्थी चरित्रवान छ, इमान छ। उहाँ ती विद्यार्थीहरूले आफू र आफू सँगसँगै यो क्याम्पसको पनि भविष्य भलो चिताएको छ। त्यसकारण कुनै पनि प्रलोभनमा पर्नु हुँदैन। यी भ्रष्ट दलाल मतियार यी शैक्षिक माफियाहरूले आफ्नो एजेन्डा स्थापित गर्न सक्दैनन्।
यिनले आफ्नो कुराले, आफ्नो चाहिने विचारले विद्यार्थीको मन जित्न सक्दैनन्। विद्यार्थीको आँखामा छारो हालेर विद्यार्थीलाई एउटा अन्धकार जस्तै चाहिँ एउटा आफै चाहिँ अन्धकार क्रिएट गरेर त्यो अन्धकारमा विद्यार्थीहरूलाई एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरिन्छ। अन्धकारमा कसैले हुन्छ नि टर्च बालिदिएपछि चाहिँ मान्छेले गुण मान्छ, जस मान्छ भने जस्तै उहाँहरूले पनि त्यसै गरिकन विभिन्न जाल जेल षड्यन्त्र गरेर चुनावी चाहिँ रिजल्टलाई एउटा नतिजालाई आफ्नो हातमा ल्याउँदै विगत 20-30 वर्षदेखि राज गरिराख्नुभएका संस्थाहरू र सङ्गठनहरूलाई म भन्न चाहन्छु, अब विद्यार्थीहरू त्यस्तो हुँदैनन् र मलाई आशा छ अबको निर्वाचनमा विद्यार्थीहरू समग्र मेरा प्रिय भोटर्सहरूले यी कुराहरूलाई मध्यनजर गर्दै मलाई र मेरो समग्र अखिल क्रान्तिकारीलाई बहुमतका साथ जिताइदिनुहुनेछ भन्ने मैले आशा गर्दै मैले आफ्ना भनाइहरू यति राखेँ। धन्यवाद।
ठिक छ, यहाँलाई पनि धेरै धेरै शुभकामना छ। समय दिनुभयो त्यसका लागि पनि धन्यवाद।